नमस्कार विद्यार्थी भाइहरू, कक्षा 6 का विद्यार्थी भाइबहिनीहरूको लागि एकाइ 1, 2, 3 बाट कक्षा परीक्षामा सोध्न सकिने प्रश्न तिनका उत्तरहरू ल्याएर म उपस्थित भइसकेको छु। मोहवीर विष्ट। र अति छोटा प्रश्न र तिनका उत्तरहरू भन्ने छ, चारवटा यसमा पर्छन्। जस्तै समाज केलाई भनिन्छ, एक वाक्यमा परिभाषित गर्नुहोस्। निश्चित लक्ष्य प्राप्तिका लागि कुनै निश्चित ठाउँमा सङ्गठनात्मक रूपमा बसेको मानव समुदायलाई हामी समाज भन्छौँ। प्रश्न नम्बर 2, सामाजिक व्यवहार भनेको के हो? सामाजिक व्यवहार भनेको अरूसँगको सम्बन्ध र संवादमा सञ्चालन गरे नैतिक, सांस्कृतिक र सामाजिक मानसिकता एवं मानसिकता वा मानवीय व्यवहारको शैलीलाई सामाजिक व्यवहार भन्छौँ। प्रश्न नम्बर 3, स्काउटको स्थापना कहिले र कहाँ भयो, कसले गरेको थियो भन्ने छ। स्काउटको स्थापना बेलायतका नागरिक बाबेलले सन् 1907मा बेलायतमै स्थापना गरेका थिए। प्रश्न नम्बर 4, अधिकार भनेको के हो? एक वाक्यमा लेख्नु। राज्य वा कुनै पनि देशको संविधानले प्रदान गरेका निश्चित सेवा, सुविधा र सुरक्षा अन्तर्गत विचार, सूचना, मतदान, स्वतन्त्रता, बाँच्ने हकलाई नै अधिकार भनिन्छ। राज्यले प्रदान गरेको अधिकारलाई हामी अधिकार भन्छौँ। समूह ख, तलका प्रश्नको उत्तर लेख। गाउँसभा गठन प्रक्रिया। गाउँसभा गठन प्रक्रियामा गाउँपालिकाको अध्यक्ष एकजना, अनि प्रत्येक वडाबाट निर्वाचित वडा अध्यक्षहरू एक एकजना, गाउँपालिकाको उपाध्यक्ष एकजना, अनि गाउँसभाका ले निर्वाचित गरेका महिला सदस्यहरू चार चारजना र गाउँसभाले निर्वाचित गरेका महिला वा अल्पसंख्यक समुदाय निर्वाचित सदस्यहरू दुईजना गरेर जब वडाको आधारमा कतिजना कति वडा छ त्यसको आधारमा चाहिँ गाउँपालिकाको गठन, गाउँसभाको गठन प्रक्रिया सञ्चालन हुन्छ। अनि त्यस्तै गरिकन जयपृथ्वीराज सिंहको जीवनी लेख्नु भनेको छ। जन्म, जयपृथ्वीराज सिंहको जन्म चाहिँ 1934 साल भाद्र 7 गते बझाङ जिल्लाको चैनपुर नेपालमा भएको थियो। पिता राज विक्रम बहादुर सिंह, माता रुद्रकुमारी सिंह। औपचारिक शिक्षा रुद्रकुमारी सिंह औपचारिक शिक्षा 1952 साल कलकत्ता म्याट्रिकुलेसन उत्तीर्ण, 1954मा इलाहाबादबाट आइए उत्तीर्ण। सोअध्ययनका विषयहरू समाजशास्त्र, इतिहास, कानुन, साहित्य र विज्ञान। यात्रा चीन, Japan, America, Egypt, France, Germany, Switzerland. मृत्यु विक्रम 1997 साल असोज 1 गते भारतको बेङ्गलोरमा भएको थियो। त्यस्तै गरेर प्रश्न नम्बर 7मा छ लामो उत्तर आउने प्रश्नहरू भनेको छ। नागरिक र बासिन्दा बीचको फरक। नागरिक र बासिन्दा बीचको फरकमा नागरिक भनेको खास आफ्नो देशको नागरिकलाई राज्यले नागरिकता प्रदान गरेको हुन्छ भने बासिन्दामा नागरिकता अन्य देशको हुन्छ, त्यो देशको हुँदैन, हाम्रो देशको हुँदैन। अनि दुईमा छ नागरिकलाई विशेष अधिकार प्रदान गरेको हुन्छ भने बासिन्दाहरूलाई नागरिकले प्राप्त गर्ने सबै अधिकार प्राप्त हुँदैनन्। तिनमा छ नागरिक भनेको चाहिँ नेपालको नागरिक पाएर यहाँको चाहिँ जागिर खान पाउने, यहाँको चाहिँ नेपाली सरकारी सेवामा प्रवेश गर्न पाउने अधिकार हुन्छ भने बासिन्दामा व्यापार व्यवसाय निश्चित समयको लागि गर्न पाउनुको लागि अधिकार हुन्छ, तर चाहिँ उनीहरूलाई त्यो चाहिँ यहाँ जागिरी खान पाउने, स्थायी रूपमा बसोबास गर्न पाउने अधिकार चाहिँ हुँदैन। धन्यवाद। यदि सबैमा नमस्ते। यदि यस च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला। हामीसँग जोडिएर र हाम्रो मोहवीर विष्ट युट्युब च्यानललाई लाइक, सेयर, कमेन्ट गरिदिनु होला भन्ने अपेक्षा गर्दछु। धन्यवाद। नमस्ते।